नेपाललाई घाउ लाग्दा, देशमा घाउ लाग्दा कुनै एक पटक पनि विदेशमा भएका नेपालीहरूले मलम पठाउन छुटाउनु भएको छैन। यसपटक पनि उहाँहरूले पक्कै पनि देशका लागि मलमको जोहो गर्नमा मद्दत गर्नुहुनेछ भन्ने कुरा म विश्वस्तका साथ बताउन चाहन्छु। कुनै दलको झन्डा लिएर होइन, देशको झन्डा लिएर एकै पटक उत्रिनको निमित्त आह्वान पनि गर्न चाहन्छु। सकभर सरकार पुगोस्, हामी मध्ये कोही पुगेछौँ भने पनि सरकारले हाम्रा लागि अतिरिक्त सुरक्षा, अतिरिक्त सेवा केही पनि दिनु पर्ने छैन। हाम्रा साथीहरूलाई कुनै पनि किसिमको आफ्नै तरिकाले व्यक्तिगत तौरबाट साथीहरू जानुहुनेछ। प्रशासनलाई कुनै पनि किसिमको उहाँको दखलन्दाज नगर्ने तवरले हामी जानेछौँ, जानु परेको खण्डमा, नत्र जाने छैनौँ। यो पनि म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। विपद बाजा बजाएर आउँदैन भन्ने कुरा हामीले बुझेकै छौँ। यो विपद अत्यन्तै कहाली लाग्दो ढङ्गले आएको छ। सरकारले कुनै पनि कसर बाँकी रहने छैन। राज्यका सम्पूर्ण संयन्त्रहरू नागरिकको जीवधन बचाउनको निमित्त अहोरात्र प्रयोग हुनेछन्, सदुपयोग हुनेछन्। तिनको एक एक लेखाजोखा हामी राख्ने नै छौँ। तर नागरिकको ज्यान र नागरिकको जनधनभन्दा ठुलो यतिखेर केही पनि होइन। सरकारले आफ्नो पूर्ण सामर्थ्य प्रस्तुत गर्नेछ, पूर्ण इमान्दारीका साथ काम गर्नेछ। कुनै दलको झन्डा लिएर होइन, देशको झन्डा लिएर एकै पटक उत्रिनको निमित्त आह्वान पनि गर्न चाहन्छु। अस्पतालहरू तैनात भएर बसेका छन्, त्यहाँ स्वास्थ्यकर्मीहरू स्ट्यान्ड बाई अवस्थामा रहनुभएको छ। जुनसुकै परिस्थितिलाई सामना गर्नको निमित्त 24 घण्टा तयार भएर विभिन्न अस्पतालहरू, बेडहरू, स्वास्थ्यकर्मीहरू रहनुभएको छ। सँगसँगै हामी हाम्रा नागरिकहरूलाई बचाउने मात्र होइन, हाम्रो देश घुम्न आउनुभएका विभिन्न देशका नागरिकहरूको उद्धार, राहत र उहाँहरूको ज्यानलाई जोखिम नहोस् र उहाँहरूको पनि उद्धार र उपचार होस् भन्ने कुरामा अत्यन्त सचेत छौँ। म यही संसदको रोस्ट्रमबाट अन्तर्राष्ट्रिय समुदायलाई पनि निर्धक्क हुन र सरकार।
13वटा हेलिकप्टरले त उद्धारै अहिले गरिरहेको छ। थप हेलिकप्टरहरू पनि थप उद्धारको कामहरू पनि भइरहेको छ। सुरक्षाकर्मीबाट स्थानीय तवरबाट पनि उद्धारको कामहरू भइरहेको छ, खोजी गर्ने कामहरू भइरहेको छ। काठमाडौँ उपत्यकामा अहिले 6वटा अस्पतालहरू चाहिँ तयारी अवस्थामा रहेको छ, तयारी अवस्थामा राखिएको छ। वीर अस्पतालदेखि टिचिङ अस्पतालदेखि सिभिल अस्पताल, पाटन अस्पताल लगायत र आवश्यक परेको अवस्थामा चाहिँ यो के भन्छ निजी क्षेत्रका अस्पतालहरूमा पनि उहाँहरूको लागि उपचार, आकस्मिक उपचार, ट्रमा रिलेटेड उपचार र अरू खालको उपचारहरूको व्यवस्था पनि सरकारले मिलाएको छ। त्यसको साथमा यहाँहरूलाई जानकारी गरौँ, रसुवामा तत्काल 1 करोड रुपियाँ पठाइएको छ, नुवाकोटमा 50 लाख रुपियाँ पठाइएको छ सरकारको तर्फबाट र तत्काल केही गर्न सकियोस् भनेर यो कुराहरूको व्यवस्था भएको छ। र सञ्चार सम्पर्क जुन विच्छेद भएको छ, सञ्चार सम्पर्कलाई पुनः कायम गर्नको लागि चाहिँ सञ्चार मन्त्रालयले त्यही खालको डेटालाई अहिले फ्री रूपमा उपलब्ध गराउने, त्यस्तै गरेर चाहिँ हाम्रो चार्जहरू ब्यालेन्स सकिएको छ भने नि अहिले ब्यालेन्स सकिए तापनि टेलिफोन चाहिँ नि लाग्न सक्ने बनाउने र जहाँ जहाँ सञ्चार सम्पर्क विच्छेद भएका छन् ती विच्छेद भएका ठाउँहरूमा पुनर्स्थापित गर्ने कामहरू पनि भइरहेको छ। स्वास्थ्यको कुराहरू मैले भनिहालेँ, जहाँ जहाँ पुलहरू चाहिँ ध्वस्त भएका छ र ती ठाउँहरूमा पनि तत्काललाई के गर्न सकिन्छ भनेर पूर्वाधार विकास मन्त्रालयले काम गरिरहेको छ।
सङ्कट टरेको छैन, फेरि फुट्न सक्ने सम्भावना भन्ने छ। यसबारे पनि बताइदिनु होला, के छ तयारी?
र तपाईँले भने जस्तै जोखिम अझै टरेको छैन, जोखिम नटरिसकेको भएर सम्पूर्ण प्रभावित क्षेत्रका र तटीय क्षेत्रका जनताहरूलाई अझै पनि सावधानीमा रहन र अलर्टमा रहन आह्वान गरिएको छ। अर्ली वार्निङ सिस्टमलाई भएसम्मका ठाउँहरूमा चाहिँ नि अलिकति त्यसलाई सुचारू गर्ने काम भएको छ।
अनि उद्धारको लागि तपाईँको सबै सामानहरू सबै हामीले रिलिफ डिस्ट्रिब्युसनको लागि सामान, पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ क्या। अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ भने कुनै पनि कसैको लागि प्राइभेटली उडाउनु पाइँदैन। अहिले सबै रेस्क्युमा फोकस गर्नु, किन रात पऱ्यो भने रेस्क्यु गर्न गाह्रो हुन्छ। सो पहिलो प्राथमिकता भनेको चाहिँ हामीले चाहिँ रेस्क्युको लागि हेलीहरू सबै डिप्लोय गरेर रेस्क्यु टिमहरू त्यही अनुसारमा डिप्लोय भइसकेको छ अहिले चाहिँ, बुझ्नुभयो। यसपछि भनेको सेकेन्ड रिलिफ अनि उहाँहरूलाई बस्ने व्यवस्थाहरू छुट्टै हुन्छ नि त त्यो त होइन, त्यसको लागि होइन।
फिल्डमा तयारी।
अहिले हेलीमा चाहिँ एकदम नेक्स्ट लेभल ड्यामेज छ हजुर, यो एकदम सिरियस कन्डिसन छ, नेक्स्ट लेभल ड्यामेज छ। माथिको ग्लेसियर फुट्या छ, त्यो फुटेको अनुसारमा तपाईँको पुरै बस्ती बगाएको छ होइन। ड्यामेजको अहिले आङ्कलनै गर्न सकिँदैन, नेक्स्ट लेभल छ यो।
गृहमन्त्री, जस्तो सेकेन्ड टाइम पनि जान सक्छ भन्ने खालको अलर्ट आएको छ, के हो यो चाहिँ?
हो, यो सेकेन्ड टाइम पनि जानु सक्छ होइन। अब 7 मिटरसम्म अझै पनि पानी छ त्यहाँ भनेर भन्ने कुरा छ होइन। त्यही भएर अझै पनि हामीले चाहिँ हाई अलर्टमा राखेर त्यहाँको मान्छेहरूलाई चाहिँ इभ्याकुएट गर्नुपर्नेहरू हामीले चाहिँ गरिरहेको छौँ त्यसमा चाहिँ अहिले मेन। तर अहिले चाहिँ अब तपाईँहरूको अब चान्स पाइहाल्यो होइन, मिडिया मार्फत म एउटा के पनि भन्न चाहन्छु, जहाँ जहाँ रेस्क्यु चाहिरहेको छ त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीलाई हेलिकप्टरहरू उडाउँदाखेरि सजिलो चाहिँ हामीलाई के हुन्छ भने त्यहाँ आगो को कोसँग लाइटर होला, के के छ होला, त्यहाँ चाहिँ कुनै आगो बाल्यो भने चाहिँ हाम्रो ठ्याक्क त्यो सिग्नल पाउँछौँ क्या हामीले कहाँबाट रेस्क्यु गर्ने भनेर, होइन? अनि सबै सहायक सिडीहरूको हामीले नम्बर पब्लिस गरिदिन्छौँ। त्यही नम्बरमा चाहिँ कल गरेर हामीले यो ठाउँमा हाम्रो रेस्क्यु चाहियो भनेर भन्यो भने चाहिँ हामी त्यही अनुसारमा रेस्क्यु गर्न थाल्छौँ हामीले चाहिँ, होइन? तर मेन चाहिँ अब थाहा हुँदैन नि त, अब हामीले रेस्क्यु चाहियो भनेर भन्दाखेरि सिग्नल त चाहियो। सिग्नल चाहिन चाहिँ हामीले कस्तो हुन्छ नि, हामीले पहिला रेस्क्यु गरेका छौँ यो कुरामा चाहिँ सिग्नलको लागि चाहिँ एउटा सानो हेलिप्याड जस्तो बनाइदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ अब अलि हेलिप्याड भन्नाले अलिक यो ठाउँ चाहिँ भनौँ न अलि एउटा हेलिकप्टर अट्ने ठाउँ होइन, हेलिकप्टर अट्ने ठाउँ बनाउनु पर्ने हुन्छ। र त्यो ठाउँमा आइडेन्टिफाई गरेर त्यहाँ आगो बालेर चाहिँ तपाईँको धुवाले सिग्नल दिनुपर्छ। त्यसपछि हामीलाई रेस्क्यु गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि चाहिँ यो चाहिँ एउटा सबैजना सर्वसाधारणलाई चाहिँ नोटिस गर्न चाहेँ मैले है।
हेलिकप्टरले चाहिँ फसेको बच्चालाई उद्धार गर्दैछ यहाँ ढुङ्गेमा। बाढीमा फसेको, घरमा माथि छतमा फसेको एउटा बच्चालाई चाहिँ हेलिकप्टर आएर उद्धार गर्दैछ।
त्यही बच्चा एउटा माथि हो कि पछाडिपट्टि बोलाएको।
छेउपट्टिबाट।
ट्रसले गर्दाखेरि अप्ठ्यारो भयो क्या।
हावाले त्यो है हान्छ होला।
हेलिकप्टर चढ्न पायो।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आन्तरिक टर्मिनल भवनमा छौँ र तपाईँ देखिराख्नु भएको छ एम्बुलेन्सहरू यहाँनिर स्ट्यान्ड बाई राखिएको छ र खास गरी रसुवामा आज जुन यो हिमपात पहिरो गएको थियो, बाढी पहिरो गएको थियो, त्यहाँबाट जो जति पनि घाइते छन् तिनको उद्धारको लागि यति बेला स्ट्यान्ड बाई एम्बुलेन्सहरू राखिएको छ र हामी देख्न सक्छौँ यति बेला यो आन्तरिक टर्मिनल भवन अगाडि यसरी यो एम्बुलेन्सहरू तयार गरिएको छ र सरकार यति बेला खास गरी जोखिममा परेका नेपालीहरूको उद्धारको लागि जो पहिरोमा बाढीमा परेर फँसेका जे जति पनि नेपालीहरू हुनुहुन्छ उहाँको उद्धारको लागि यति बेला सक्रिय रूपमा लागिरहेको छ र आज खास गरी यसरी यो टर्मिनल भवनमा यसरी सरकार एम्बुलेन्स राखेर तयारी अवस्थामा बसेको छ। जुन
आज भने नेपालको लागि कालो दिन हो भन्दा पनि फरक नपर्ला, किनभने रसुवामा एउटा बजार गाउँ एउटा बाढीले पुरै बगाएको छ। त्यहाँ धेरै बेपत्ता हुनुभएको छ अनि चाहिँ धेरै घाइते हुनुभएको छ, धेरैको मृत्यु भएको छ। धेरै दुःखद आज यो खबर हो। नेपाल सरकारले त्यहाँ उद्धारको लागि केही हेलिकप्टरहरू पठाएको छ र केही भने राहत पनि पठाएको छ भन्ने चाहिँ हामीले सुन्यौँ र तपाईँहरूले पनि सुन्नुभएको होला। र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसदको रोस्ट्रमबाट पनि उहाँले के भन्नुभएको छ भने हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर चाहिँ हामीहरूले अगाडि बढ्नुपर्छ र यो समयमा भने यो दुःखद घडीमा भने हामी कुनै पार्टीको झन्डा होइन, नेपालको झन्डा समातेर हामी अगाडि बढ्नुपर्छ। र अर्को कुरा भनेको विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दुःखको बेलामा पहिला पनि सहयोग गर्नु भएको हो र अहिले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा र विश्वास र भरोसा गरेका छौँ भन्ने खालको चाहिँ रवि लामिछानेले आफ्नो सम्बोधन गर्दा चाहिँ भन्नुभएको छ। र तपाईँहरूलाई रवि लामिछानेले भनेको कुरा के कस्तो लाग्यो र सरकारले गरिरहेको कामकाज चाहिँ अहिले के कस्तो लाग्यो यो उद्धारको लागि?